आफ्नै कार्यालय भवन बनाउने जग्गा नहुँदा कैलालीको लम्कीमा रहेको करदाता सेवा कार्यालय 6 वर्षदेखि भाडाको भवनमा चलिरहेको छ। कतै जग्गा सरकार वा कुनै व्यक्तिले उपलब्ध गराएमा आफ्नै भवन बनाउने कार्यालयको तयारी रहे पनि जग्गा नहुँदा मोटो रकम तिरेर भाडामा बस्न बाध्य छ लम्की कर कार्यालय। अहिले कार्यालयले भाडाको भवनमा मासिक 43,000 रुपैयाँ तिरिरहेको छ। मुख्यमन्त्री कमल शाह, सङ्घीय मन्त्री अरुण कुमार चौधरी र लम्कीचुवा नगर प्रमुख सुशीला साईज्यू, हजुरहरूको ध्यान यो कुरामा पनि जाओस्। ठुला सरकारी कार्यालयको नाममा लम्कीमा यही कार्यालय छ। जग्गा उपलब्ध गराउन हजुरहरूले चासो दिन जरुरी रहेको छ। वर्षौँदेखि कति भाडा तिरेर यो कार्यालय त्यहाँ बस्छ त्यो भन्ने तपाईँहरूले एकचोटि सोचिदिनु पर्ने आफै हो। जग्गा र भवन दिएर कार्यालय राख्न टिकापुर तयार भएको कुरा सुनिन्छ। बेलैमा लम्कीमा भवन बनेन भने टिकापुर कार्यालय नजाला भन्न सकिँदैन। त्यति बेला पछुताउनुभन्दा बेलैमा यो विषयमा गम्भीर भएर सोचेर कार्यालय बनाउने जग्गा उपलब्ध गराउँदा राम्रो। कैलाली जिल्लाको जनसङ्ख्या र क्षेत्रफललाई मध्यनजर गर्दै 13वटा स्थानीय तह रहेको कैलाली जिल्लामा पूर्वी 7 पालिकालाई सेवा दिन सजिलो होस् भनेर 2075 सालबाट यो सेवा दिन थालिएको हो। तर भने भाडामा चल्दा कार्यालयको कामकाजमा पनि निकै समस्या भएको छ। जुन कार्यालय अर्थमन्त्री युवराज खतिवड़ाले 2076 साल पौष 18 गते विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो, तर कर कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा निकै समस्या भएको छ। केही दुई चारवटा कोठामा एकदमै कार्यालयमा कोचाकोच बसेर काम चलाउ गर्नुपर्ने कर्मचारीलाई समस्या छ। भवनका 4-5 कोठा मात्र भएकाले डकुमेन्ट राख्नेदेखि सुरक्षाका कुरामा चुनौती रहेको कर अधिकृत किरण भण्डारीले बताउनु भएको छ। कर कार्यालयको भवन बनाउन जग्गाको लागि पहल गर्दा जग्गा नै नपाएको उहाँको भनाइ छ।
2075 सालमा स्थापना भएको आन्तरिक राजस्व विभाग अन्तर्गत सञ्चालन भइरहेको यो करदाता सेवा कार्यालय लम्की स्थापना कालदेखि नै भाडामा सञ्चालन भइरहेको र यो हामी 4-5 कोठे घरमा चाहिँ हामीले कार्यालय चलाइरहेका छौँ। कार्यालयमा डकुमेन्टहरू राख्न नअटेको हुनाले चाहिँ यही घरमा चाहिँ ताला थप्दै थप्दै अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ माथि एक ताला थपिरहेको छ अहिले। त्यसपछि यहाँ तपाईँको अब यो कार्यालय स्थापना गर्नु र बसोबासको लागि निर्मित हुनु चाहिँ फरक कुरा हो। हामी घरमा चाहिँ कार्यालय सञ्चालन गरिरहेका छौँ। यसमा पूर्वाधारका कुराहरू भयो, सुरक्षाका कुराहरू भयो, त्यो अब आफ्नो हिसाबले विकास गर्नुपर्ने हो। तर यहाँ चाहिँ अब त्यो हिसाबले विकास भइरहेको छैन। त्यसले चाहिँ काममा अब हाम्रो यो सेवा प्रवाहमा चाहिँ अलि गाह्रो परिरहेको छ।
योभन्दा पहिले प्रमुखहरूले कोसिस गर्नुभयो कि यो चाहिँ राम्रो ठाउँमा जाओस् भनेर। तपाईँले जस्तो यहाँका सरकारी निकायहरूसँग यहाँका जिम्मेवार जो जो हुनुहुन्छ उहाँहरूसँग यस विषयमा कुरा भयो कि भएन? हामीलाई गाह्रो छ, कतै जग्गा दिन्छ, हामी जान चाहन्छौँ भन्ने कुरा भयो।
यहाँ म भाद्रमा चाहिँ यहाँ उपस्थित भएको थिएँ, यो कार्यालयमा चाहिँ हाजिर भएको थिएँ। त्यसपछि चाहिँ यहाँ स्थानीय तह भन्दा पनि प्रदेश तहसँग चाहिँ कुरा भइरहेको छ यहाँ जग्गाको बारेमा। यहाँ चाहिँ अब लम्कीमा ऐलानी जग्गाहरू प्रशस्त भएको भन्ने कुरा पनि आइरहेको छ। अब हेरौँ यसबारे के हुन्छ।
कार्यालयको लागि खास नम्बरी जग्गा नै चाहिने कि ऐलानी भएन
है? ऐलानी जग्गालाई चाहिँ नम्बरी जग्गामा परिणत गरेर या मन्त्री परिषदबाट सिफारिस लिएर अनि हाम्रो यहाँ मालपोत कार्यालयले चाहिँ स्वीकृत गरिसकेपछि हाम्रो चाहिँ भवन बन्नको लागि बजेट आउने भन्ने कुरा हो। अब ऐलानी जग्गामै भवन बनाउन चाहिँ अलिक गाह्रो पर्छ, त्यसलाई चाहिँ नम्बरीमा कन्भर्ट गर्ने प्रोसेसहरू प्रक्रियाहरू पनि छ।
यसरी एउटा ठुलो सरकारी कार्यालयले जग्गा नपाउनु दुःखद हो। लम्कीमा रहेको सार्वजनिक वा सरकारी जग्गा कतै खोजेर यहाँ कार्यालय बनाउने जग्गा स्थानीय तहले पहल गरेर बनाइदिनुपर्छ। होइन भने प्रदेश मातहत के कसरी हुन्छ, सरकारवालाले यस विषयमा गम्भीर भएर सोच्दा हुन्छ वा पाएक पर्ने ठाउँमा कसैले जग्गा दान दिए पनि कार्यालय भने बन्ने थियो। कर कार्यालयका लागि सेवा लिन जनता र कार्यालयलाई पनि निकै सहज हुने थियो। देखिएको कर कार्यालयको भवन भाडामा चलिरहेको छ। मासिक 43,000 तिरेर कार्यालयले भाडा तिर्न बाध्य छ, तर नयाँ भवन बनेको छैन। स्थानीय सरकारले यसमा चासो दिनुपर्ने, प्रदेश सरकारले चासो दिनुपर्ने, केन्द्र सरकारले चासो दिनुपर्ने, तर अहिलेसम्म चासो कसैले दिएका छैनन्। सरकारी कार्यालयका लागि पर्याप्त जग्गा आवश्यक छ, त्यो जग्गा पनि उपलब्ध गर्न कसैले चासो दिएका छैनन्।